मेरो रियल कहानी सुनाउँछु है, सुन्नु है। त्यो होइन कि त्यसको साथीले चाहिँ मलाई भन्यो, के हो फुच्चे भाइ त हिरो भएको हो भनेर यताउता भन्यो है। अनि म चाहिँ तँसित होइन त्योसँग कुरा गर्न, तँसित मेरो कुनै दुश्मनी छैन, 10-60 लाख म त्योसँग कुरा गर्छु भने क्या। केटी आयो, ट्याक्क म बसेको ठाउँमा बस्यो, अनि मेरो नाम अनि कहाँबाट आएको यताउता सबै सोध्यो। So hello guys, welcome back to my new video. के छ, सबैजना सन्चै आराम हुनुहुन्छ होला होइन? म पनि एकदमै सन्चै छु भन्नु पऱ्यो। आज शिवरात्रि नि त, त्यो गर्दा प्रसाद खाँदै म चाहिँ। कस्तो छ हेरौँ है, मन्दिरै गइएको छैन यार, यसो दर्शन गर्न जानुपर्ने होइन शिवजीलाई एकचोटि। आहा, लास्टै दामी यार। यहाँ छ है फेरि अर्को पनि छ है। ल न। कति गरौँ हो यो मल उतार्नु नि। म चाहिँ खै कसको बिहे छ कि हेर यार, लाजै लाग्छ। यता पनि छ कि फेरि बिहे। हरिहरी छ त, त्यहाँ पनि छ कि बिहे। ट्याक्क लाएर एउटा कोट प्यान्ट चाहिँ हुनुपर्ने रहेछ कि क्या हो जस्तो लाग्छ कि मलाई होइन। ट्याक्क छैन नि मसँग। ट्याक्क लगाएर गयो, खायो, आयो होइन, सजिलो हुन्छ नि होइन कोट प्यान्ट भए त मस्त म्याच। सो म चाहिँ तपाईँहरूलाई एउटा मेरो रियल कहानी सुनाउँछु है, सुन्नु है। म चाहिँ क्लासमा बसिरहेको थिएँ है, अनि लेख्दै थिएँ, क्वेसन एन्सरहरू हुन्छ त त्यो गरेको थिएँ। अनि एउटा केटी आयो, ट्याक्क म बसेको ठाउँमा बस्यो, अनि मेरो नाम अनि कहाँबाट आएको यताउता सबै सोध्यो। अनि मैले भनेँ यस्तो यस्तो म चाहिँ बागलुङ यताउता उता आएको भन्ने भनेँ होइन। अनि लेख्दै थिएँ, अनि हल्का त्यो फुल्का त्यो बिग्रिएको थियो कि, अनि त्यो यस्तो यस्तो होइन भन्दै सिकायो होइन। अनि ए हो र भन्दै फेरि मैले त्यसलाई सच्याउँदै यताउता लेखिरहेको थिएँ। अनि त्यसको केटा साथी अथवा बोयफ्रेन्ड क्या आयो, ट्याक्क आयो होइन, हिरो पारामा आयो क्या, ढोका पनि टाङ हुन्छ त्यस्तो खालको पारामा चाहिँ आयो होइन। अनि ट्याक्क लगाएर सिधै मलाई मसँग आएर क्या, त्यो केटी चाहिँ त्यही बसिरहेको छ। अनि ओइ भाइ त उठ भन्यो होइन मलाई कि। अनि म हजुर दाइ अनि बिस्तारै उठेँ होइन। अनि मलाई चाहिँ एकदम डर लाग्यो नि त, म के गरेछु र होइन, के भएछ यस्तो जस्तो लाग्यो। अनि त्यो केटी चाहिँ भाग्यो क्या, खासमा त्यो केटीको बोयफ्रेन्ड रहेछ कि त्यो। अनि के गरेँ दाइ मैले भने होइन। त्यसपछि त्यसले त्यो केटी को थाहा छ तँलाई भन्यो होइन। थाहा छैन दाइ, को हो भन्ने भन्यो होइन। त्यो मेरो गर्लफ्रेन्ड हो, किन बसिस् तँसित गरेँ कि। अनि उहाँ के म त के भन्ने अब, मैले त्यसलाई थोरै न मसँग बस आइजा भनेर भने हो र होइन। अनि म त उहाँ परेँ है, मैले त्यसलाई बस भनेर बसेँ होइन नि, त्यो आफै आएर बस्यो हो दाइ मैले भनेँ होइन। अनि साला अलि कमन सेन्स यताउता हुन्छ नि, के गर्नु खोज्या तैँले भन्ने दर दर दियो कि म त के गरेँ होइन होइन। अनि महासालेले त्यो तेरो नाम के हो यताउता सोध्यो होइन। दाइ टिका हो भने होइन। अनि कस्तो केटी जस्तै केटी नै रहेछ तेरो नाम, केटी नै होस् त भन्यो होइन। साला सुके सुकेना साला खाते यताउता भने क्या। अनि मलाई त कस्तो नरमाइलो लाग्यो है। अनि रिस पनि उठेको थियो। अनि हल्का त्यो डर पनि लागेको थियो होइन, मैले के गरेछु र जस्तो पनि लाग्यो। अनि त्यो आफ्नै त्यो साथीभाइले यताउता त्यो खाते साथे यताउता त्यो भने जस्तो छुट्टै कुरा हो होइन, त्यो नचिनेको मान्छे को हो को एक्कासी आएर त्यो त्यस्तो भन्दा त अब अलि हुन्छ नि त, अब डर पनि लाग्छ होइन, अलि त्यो उस पनि हुन्छ नि त, नरमाइलो पनि लाग्छ नि त। अनि त्यत्तिकैमा चाहिँ कुरा भयो यताउता भयो। अनि टिचर आयो के, अनि टिचर आयो अनि क्लास शान्त भयो क्या। अनि त्यसले मलाई यस्तो बिल्ला हानेको थियो नि, त्यस्तो बिल्ला हानेको सब हाँसेको थियो क्या, मातो पनि क्लासको सब हाँसेको थियो। अनि बिल्ला हान्यो। अनि त्यो टिचरले पढाएसम्म मैले सोचिरहेको थिएँ मलाई किन यस्तो भन्यो, अनि यताउता सोचेँ। अनि ट्याक्क त्यो क्लास सिद्धिएपछि चाहिँ मैले त्यसलाई गेटमा कुरेर बसेँ कि कतिखेर आउँछ यो भन्दै। अनि ट्याक्क लाएर आयो त्यो। अनि हाम्रो कुरा सिद्धिएको थिएन नि त होइन। अनि आयो, अनि सोल्टी यताउता भन्दै मैले बोलाएँ। अनि आयो, अनि ट्याक्क लगाएर त्यो र त्यो गर्लफ्रेन्ड थियो कि, त्यसले सायद त्यो गर्लफ्रेन्डलाई चाहिँ त्यसको गर्लफ्रेन्डलाई चाहिँ कराउँदै थियो। अनि त्यो गर्लफ्रेन्डले केही नै होइन कि मैले त्यति कुरा मात्र गरिरहेको थिएँ कि योसँग, मैले के गरेकै छैन, यस्तो यस्तो केही भएकै छैन भन्ने के के भनिरहेको थियो त्यो केटालाई। अनि त्यसपछि मलाई त रिस उठिरहेको थियो होइन, कतिखेर यसको टाउको साउको एक बक्सिङ हान्यो नि मन शान्त हुन्थ्यो भन्ने जस्तो भइरहेको थियो। अनि त्यहाँ त मान्छेहरू धेरै थियो अनि त्यो अलि पब्लिकै धेरै थियो। अनि ट्याक्क लगाएर त्यसले चाहिँ मेरो फोन नम्बर माग्यो क्या। अनि फोन नम्बर माग्यो, त मसित भोलि भेट भन्यो क्या त्यो केटाले। अनि फोन नम्बर माग्यो, ट्याक्क लगाएर मैले ल्याएँ। म पनि के गर्नु, मलाई त त्यसलाई त कतिखेर भेट्न बोलाउँछ र हानौँला जस्तो पनि भइरहेको थियो। अनि ट्याक्क लगाएर फोन नम्बर ल्याएँ। अनि म रिसै रिसमा आएँ, घर आएँ। अनि खानासाना यताउता खाएँ। अनि त्यसपछि त्यो केटाको फोन आयो, भोलि ट्याक्क क्लास छुटेपछि ट्याक्क त्यो एउटा पार्क छ होइन, त्यो हामीले त्यो पढ्नेदेखि अलि उता एउटा पार्क छ क्या, त्यहाँ भेट्ने सुनसान जग्गामा भन होइन। अनि एक्लै एक्लै भने क्या मैले, एक्लै एक्लै भेट्ने, तैँले नि कुनै साथी नले, म पनि कुनै साथी लिन्न, एक्लै एक्लै, तर म कुरा हुन्छ त्यहाँ भने होइन। मलाई नि कस्तो रिस उठिरहेको थियो क्या। अनि म चाहिँ त्यतिखेर चाहिँ त्यो जुत्ता सुत्ता पनि नलाएर जान्थेँ होइन क्लास। अनि त्यतिखेर चाहिँ जुत्ता सुत्ता लगाएर गएँ, जुत्तै जुत्ताले पराक पुरुङ हानिदिनु पर्छ भनेर होइन। अनि गएँ मासला गएँ। अनि क्लास सलास पढ्यो होइन। अनि त्यसपछि ट्याक्क त्यसले भनेको टाइममा कि म त्यसले 1 बजे बोलाएको थियो क्लासमा, ए के अरे पार्कमा 1 बजे बोलाएको थियो। म ट्याक्कै 1 बजे पुगेँ, तर त्यो 1 बजे आएन कि, त्यहाँ थिएन। अनि त्यसपछि 1 बजीको सट्टा त्यो चाहिँ 4 बजे आयो। त्यसलाई 4 बजीसम्म मैले कुरेर बसिरहेको थिएँ कि त्यहाँ। अनि आयो, 4 बजे आयो त्यो। तर पनि त्यसलाई मैले एक्लै एक्लै आइज कुरा गरौँला भनिरहेको थिएँ होइन। तर त्यो मान्छे आयो कि, तर त्यसले चाहिँ होइन कतिवटा 3वटा साथी लिएर आएको थियो क्या, 3वटा। अनि 3वटा साथी लिएर आएको मासालाले। अनि मलाई त अलि त्यो हल्का मान्छे आयो कि त्यो डिस्टर्ब भयो। अनि तिन तिनवटा साथी लिएर आएको है। अनि म चाहिँ बसेँ। अनि त्यसको त्यो होइन कि त्यसको साथीले चाहिँ मलाई भन्यो, के हो फुच्चे भाइ त हिरो भएको हो भन्दै यताउता भन्यो है। अनि म चाहिँ तँसित होइन त्योसँग कुरा गर्न, तँसित मेरो कुनै दुश्मनी छैन, त साइड लाग, म त्योसँग कुरा गर्छु भने क्या। अनि त्यो चाहिँ त्यसको पछाडि थियो। अनि त्यो र म कुरा गर्न दिएँ भने होइन। अनि त्यो र म ट्याक्क लगाएर साइडमा कुरा गर्न आइयो होइन। अनि त्यो केटाहरू चाहिँ अलि टाढै थियो। अनि तर म कुरा गर्दैथ्यौँ। अनि बिस्तारै कुरा हुँदै गयो। अनि त्यसले एक्कासी चाहिँ मलाई चाहिँ किन यसरी तैँले खाते सुके यताउता भनिस् भनेर मैले चाहिँ भनेँ। तर त्यो साथीहरूले यताउता मलाई चाहिँ आफ्नै चिनेको यताउता साथीहरूले भने चाहिँ मलाई केही त्यो फरकै परेन थियो क्या। तर त्यो को को नचिनेको मान्छेले त्यस्तो भन्दाखेरि अलि हुन्छ नि त, त्यस्तो हुन्छ नि त। अनि मासाले मैले भनेँ है के मेरो गर्लफ्रेन्डसित त यसरी बसिरहेको छस् रे के मासालाई। अनि तेरो गर्लफ्रेन्डलाई राम्रोसँग सम्झा भाइ भन्दै मैले भनेँ है। अनि त्यसको गर्लफ्रेन्ड होइन त्यस्तो छ त, अनि मेरो के दोष है? त्यसको गर्लफ्रेन्डलाई सम्झाउने होला नि, यस्तो यस्तो नगर यताउता, जति नै तेरी नभने त अब उसकै गर्लफ्रेन्डको गल्ती हो कि होइन, मेरो हो त गल्ती होइन नि। अनि मातोक्नेले त्यो कुरा गर्दै गर्दै थियौँ। अनि मासालेले च्याप्पै मेरो यस्तोमा समात्यो क्या, यस्तोमा समात्यो क्या, चरप्पै समात्यो। अनि मा टक्कै त्यो केटाहरू आयो, दौडिँदै आयो, अनि होइन भनेर ट्याक्कै मैले यस्तो निकालेर मा बक्कीमा यस्तोमा यस्तोमा खायो क्या त्यसले, यस्तो गरेर यस्तोमा खायो। अनि पक्कै दुई थप्पड हान्न पाएँ। अनि त्यसपछि चाहिँ अलि त्यहाँ माहौल चाहिँ अलि छुट्टै भयो क्या। अनि त्यो एउटा साथी चाहिँ त्यो तिनजनामध्ये एउटा साथी अलि राम्रो रहेछ क्या। अनि त्यसले चाहिँ यस्तो यस्तो नगर होइन, त्यो केटा पनि खासमा त्यो केटा पनि सहरको होइन रहेछ, त्यो गाउँकै रहेछ कि, गाउँबाट पढ्न आएको रहेछ। अनि यस्तो यस्तो नगर यार, यस्तो यस्तो भन्दै त्यो केटाले सम्झायो होइन, यताउता भयो। अनि म नि नबुझ्ने त होइन नि त, म नि बुझ्छु नि, त्यसले कस्तो अर्कै भनिरहेको थियो क्या। अनि दुई थप्पड खाएँ, यत्रो सुन्निरहेको थियो त्यसको। अनि त्यो केटा चाहिँ लड्न खसिरहेको थियो कि त्यो मसँग त्यो उस दुश्मनी भएको केटा चाहिँ, आइज चल अझै पनि लड्न खसिन्छ भने आइज भन्दै मैले चाहिँ भनिरहेको थिएँ। तर त्यसको सङ्गीहरू चाहिँ दिएको थिएन कि त्यसलाई, उस लड्न दिएको थिएन। अनि मासालेलाई म त साहित्य साहित्य केही न केही त बनाइदिन्छु जस्तो त भएको थियो कि मासालाई। एक्लै एक्लै भेटौँ भने त्यसले साथी पनि लिएर आयो कि खासमा। अनि रिस पनि मऱ्यो मा त पछि पछि अलि राम्रो राम्रो कुरा पनि गर्नु लाग्यो त्यसपछि। अनि पहिला चाहिँ तैँले सरी भन्नुपर्छ, मैले भन्दा नि तैँले सरी भन्नुपर्छ पहिला भने होइन। अनि त्यसले सरी भन्न मानेकै थिएन, मानेकै थिएन त्यसले सरी भन्न। अनि त्यसको साथीहरूले सरी भन्छ नि त यताउता भन। अनि कस्तो खालको सरी भन्नु भन्दा नि सरी ल गरेँ क्या त्यसले, सरी ल गरेँ। अनि मलाई त चित्तै बुझ्दैन त्यसको सरी, राम्रोसित भन्न सरी के भयो। अनि फेरि मैले भनेँ। अनि पछि चाहिँ राम्रोसँग भन्यो होइन। अनि त्यसपछि म एक्लै थिएँ। अनि आएँ, यताउता बाटोमा केही हुन्छ कि जस्तो पनि लागेको थियो होइन, मलाई छेकेर हान्छ कि जस्तो पनि लागेको थियो। तिन चारजना, तिनीहरू चारजना म एक्लै भनेपछि मैले एकचोटि हान्दा पनि तिनीहरू चारचोटि मलाई हान्थ्यो नि त होइन। तर म चाहिँ नडराएर मादरचोदलाई तिनीहरूले चारचोटि हान्यो भने म एकचोटि ठोक्छु भनेर म हिम्मत जुटाएर त्योसित कुरा गरेको कि। यतिसम्म चाहिँ हिम्मत थियो कि मेरो मात्र। अनि आयो होइन, हल्का डर त हुन्छ नि त अर्काको ठाउँ, अब यताउता खुकुरी सुकुरी अब चक्कु सक्कु हानिदियो भने त सक्यो नि त जिन्दगी। अनि कोठामा आएँ, अनि मसँग त्यो दाइ बस्नुहुन्छ नि त होइन। अनि उहाँलाई पनि केही भनेन है मैले। अनि टक्कै एकछिन खानासाना खाना पनि रुचेन होइन, थोरै खाएँ। अनि खानासाना खाएँ, अनि त्यत्तिकै पल्टिरहेको थिएँ कोठामा। अनि कस्तो अलि नराम्रो फिल पनि भयो क्या मलाई। म यस्तो होइन, नभए त यस्तरी पढ्न आएको, यस्तो गरेर लड्ने यताउता यस्तो गर्नु लाग्यो भने त हुन्न, कस्तो अलि नराम्रो फिल पनि भयो होइन। आफ्नो परिवारले त्यो सिकाएको पाठ अनुसार चाहिँ म त्यसको ठिक उल्टो पो गरिरहेको छु कि जस्तो पनि लाग्यो है मलाई। अनि ठिक छ, त्यस्तो दबिएर बस्नु पनि त हुन्न नि त, तँसँग किन डराने होइन, त्यो आफ्नो गल्ती छैन भने किन डराने भनेर हो कि म। अनि लास्ट चाहिँ नराम्रो भनिरहेको थियो त्यसले क्लासमा पनि फेरि त्यो सबैको अगाडि त्यो बेइज्जत हानिदिइरहेको थियो नि त। अनि त्यसपछि अहिले चाहिँ त्यो क्लासमा पनि आउनु क्या, क्लासमा पनि आउनु कति दिन भयो त म क्लासमा पनि देखेन। अनि त्यही हो गाइज, त्यो आफ्नो गल्ती छैन भने झुक्ने होइन क्या, कसैसँग डराउने होइन, आँट चाहिँ हुनुपर्छ क्या। म चाहिँ भन्छु है, झत्रो मलाई त्यसले खासमा सानो देखेर होइन, हल्का त्यो सुकेन छु म होइन, अनि त्यो देखेर नि हो कि खासमा मासले हेप्यो अनि देखाइदियो नि त, यत्रो फुल्का चाहिँ उठाएको थियो, तर त्यो देख्दा चाहिँ अलिक मन शान्त चाहिँ भयो क्या। पछि चाहिँ हान्नु पर्दा चाहिँ यस्तो यस्तरी होइन कि हान्ने, ट्याक्क तिरिक सिकाउँछु कि म तपाईँहरूलाई, ट्याक्क यस्तो गरेँ, ट्याक्क यस्तो भन्यो भने यस्तो पावर हान्छु कि ढुङ्गा बराबर हुन्छ हात। त्यस्तो तरिकाले हान्ने रे। हात पनि दुखिरहेको थियो फेरि मेरो, यो हात हुन्छ नि यो साइडको त 3-4 दिनसम्मै दुखिरहेको थियो। मतलब त्यो झुक्ने ठाउँमा चाहिँ झुक्नुपर्छ क्या, आफ्नो गल्ती छ भने चाहिँ झुक्नुपर्छ होइन, तर आफ्नो गल्ती छैन भने चाहे जोसुकै होस् त्योसँग चाहिँ डराउनु हुन्न। फेरि मैले त्यो पछि चाहिँ यसरी सोच्दाखेरि चाहिँ न त्यो गल्ती केटाको थियो, न त्यो गल्ती केटीको थियो, न मेरो नै थियो। मैले चाहिँ के गरेको थिएँ, त्यो केटीले जे जे सोधेको थियो म त्यही त्यही दिइरहेको थिएँ होइन, त्यही मात्र भने, न त्यसलाई न त्यो केटीको मैले नाम समेत सोधेको छैन, त्यो केटीको के हो भन्ने थाहै छैन। अनि खासमा चाहिँ गल्ती चाहिँ त्यही केटाकै हल्का मिस्टेक, त्यो बोलीमा चाहिँ मिस्टेक थियो कि, तर त्यसले चाहिँ होइन आएर बिस्तारै आएर के हो यो चाहिँ मेरो गर्लफ्रेन्ड हो भनेर यताउता राम्रो मनले भने पनि त हुन्थ्यो नि होइन, खाते साथे नभनिकन होइन। अनि त्यो गर्दाखेरि चाहिँ हल्का भएको हो जस्तो लाग्छ कि मलाई। त्यही हो गाइज होइन, सर्वप्रथम त सबैभन्दा पहिला त आफ्नो बोलीमा चाहिँ भर पर्छ क्या, बोलीमा कोसँग कसरी बोल्ने, कस्तो अवस्थामा कसरी बोल्ने भन्ने कुरा चाहिँ भर पर्छ क्या। तर त्यो केटालाई नि त भयो होला नि त फिल बिचरा है, अब त्यस्तो माया गरेको मान्छे अरूसँग देख्दाखेरि त त्यो कस्तो हुन्छ भन्ने कुरा मलाई पनि थाहा होइन, म नि हल्का त अनुभवी मान्छे चाहिँ हो होइन, तर त्यो चाहिँ मान्छे आयो कि हुन्छ क्या, आवेशमा आयो कि त्यो केटालाई बिचरा होइन, माया लाग्यो कि मलाई। अलिक पछि चाहिँ कस्तो भयो भन्दा त्यो आफूले माया गरेको मान्छेलाई चाहिँ अरूसँग देख्दा त जसको पनि मन दुख्छ हौ, जसको पनि मन दुख्छ, त्यसलाई मारिदिउँ काटिदिउँ जस्तो हुन्छ। तर हल्का आफ्नो दिमागलाई आफ्नो बोलीलाई चाहिँ ठाउँमा राख्न पर्छ जस्तो चाहिँ लाग्छ कि मलाई होइन, सोचेर बुझेर मात्र बोल्नुपर्छ जस्तो लाग्छ होइन। त्यही हो, अब अरू त के भन्नु। अझ एकछिनपछि चाहिँ हामी मन्दिर जान्छौँ होला सायद पूजासुजा गर्न। ल साथीभाइहरू, सो अहिले चाहिँ मन्दिरतिर जाँदैछौँ होइन, टक्क दुईजना। ए नजिकै रहेछ शिवजीको मन्दिर चाहिँ। अनि यतातिर चाहिँ कस्तो गर्छन् त भनेर हेर्न मात्र जानु होला, त्यस्तो अब पूजासुजा त गरिन्न होला, त्यस्तो सामानहरू पनि छैन। चाहिँ मन्दिर चाहिँ यो ट्याक्क लाएर है हेर्न जाँदैछौँ, हेर्नु है। यहाँ चाहिँ चप्पल काट्नु पर्ने रहेछ कि। पानी धारा कता छ? सो अहिले चाहिँ रुममा आएर बसिरहेछौँ ट्याक्क लगाइरहेको यो मन्दिरमा दर्शन सर्शन गरेर हेऱ्यो होइन। पार्वती सार्वतीहरू पनि धेरै थिए, एकदमै गम्भीर अवस्थामा पूजा गरेको थिए। अनि आएर चलाएर बसिरहेछौँ। त्यो चोक चोकमा के हुन्छ नि पुरा त्यो दाउरा जम्मा गरेर राखिरहेछन् मान्छेहरूले चाहिँ। राति अलि ठुलै खालको माहौल हुनेवाला छ त्यहाँ चाहिँ, एकदमै त्यो अखुहरू पड्काउने, पटेकाहरू पड्काउने, त्यस्ता त्यस्ता नाङ्गे भएर नजिस्काउ न, त्यस्ता त्यस्ता कुराहरू चाहिँ हुनेछ होइन आज बेलुका। सो यो भिडियो चाहिँ म भोलि बेलुकासम्म चाहिँ हाल्नेछु एडिट सिडिट गरेर होइन। तपाईँहरूलाई त्यस्तो राम्रो एडिट गर्नु त आउन्न, त्यही पनि होइन हल्का फुल्का। सो आज बेलुका म पटेका त्यो पड्काएको यताउता सब हाल्ने चाहिँ कोसिस गर्छु जहाँसम्म लाग्छ, नभए यहीँसम्म नै हुनेछ भिडियो है। ल अहिले चाहिँ रुमतिर है गाइज, अनि मस्तले त्यो आगो सागो बालेर है त्यो के अरे अखु सखु त्यो पड्काएर आम्मामा लास्टै रमाइलो गर्ने छ। अनि कोठातिर आएर यसो खानासाना खाइदिएर बसेको होइन। यहाँ चाहिँ खाँदैछन् सरहरूले यतातिर, तर नदेखाउनु भयो होइन। तर आज चाहिँ लास्टै रमाइलो भयो यार। त्यहाँ होइन एउटा बिचरा एउटा आन्टीलाई यस्तो आँखो पट्कामा यस्तो आँखामा लाग्दिएर बडा लास्टै भयो नि त्यहाँ। यस्तो चाहिँ नगर्नु होला भन्न चाहन्छु म। यस्तो जथाभावी त्यस्तो काम चाहिँ गर्नुहुन्न कि मान्छेले होइन, हो कि होइन? ल भन त हो नि, त्यस्तो कहाँ गर्नुहुन्छ यार जथाभावी यार, अर्काको त लाइफसँग होइन खेलिदिनुहुन्छ र। ल साथीभाइहरू, आजको भिडियो यति नै। कस्तो भयो, राम्रो भयो नि नराम्रो भयो पनि हेरिदिनु भएकोमा धन्यवाद तपाईँहरूलाई। हस् त, जय नेपाल।